Extreme Football Fever, title sponsor Extreme Energy Drink.
नमस्कार दर्शकवृन्द, कार्यक्रम एक्सट्रिम फुटबल फेभरमा यहाँहरूलाई स्वागत छ। म बिना पौडेल। दर्शकवृन्द, स्पेन र बेल्जियम फिफा विश्वकप 2026 को सेमिफाइनलमा आफ्नो स्थान सुरक्षित गर्ने उद्देश्यका साथ लस एन्जल्समा आम्ने सामने हुँदैछन्। अपराजित रहँदै क्वार्टर फाइनल पुगेका यी दुई टोली बीचको खेल राति 12:45 बजे सुरु हुनेछ। राउन्ड अफ 32मा अस्ट्रियालाई 3-0को सहज जित निकालेको स्पेनले राउन्ड अफ 16मा पोर्चुगलमाथि 1-0को कठिन जित दर्ता गरेको थियो। प्रशिक्षक रुडी गार्सियाको टोली बेल्जियमले समूह चरणमा उत्कृष्ट प्रदर्शन गर्न सकेको थिएन। त्यसपछि अन्तिम 32को खेलमा सेनेगल विरुद्ध उत्कृष्ट पुनरागमन गर्दै अतिरिक्त समयमा 3-2को जित दर्ता गर्यो। सेनेगल विरुद्ध 2-0ले पछि परेको बेल्जियमले उत्कृष्ट पुनरागमन गर्दै 3-2को जित निकालेको थियो। त्यस लगतै मंगलबार भएको अन्तिम सोह्रको खेलमा बेल्जियमले सहआयोजक अमेरिकालाई 4-1को फराकिलो अन्तरले पाखा लगायो। बेल्जियमको गोल्डेन जेनेरेसनका बाँकी रहेका भेटरान खेलाडीहरूको सम्भवतः अन्तिम विदाई खेल जस्तै हो। प्रशिक्षक रुडी गार्सिया अझै पनि पुराना अनुभवी खेलाडीहरूमाथि नै भर परेका छन्। मिडफिल्डमा रचनात्मक खेलका लागि केभिन डिब्रोन, रक्षा पंक्तिको बलियो खम्बाको रूपमा थिबो कोर्टुवा र यस प्रतियोगितामा विश्वकप इतिहासकै उत्कृष्ट गोलकर्ताहरूको सूचीमा सामेल भइसकेका रोमेलु लुकाकु छन्। उत्तर अमेरिकामा लुकाकुले गरेको 3 गोलले उनलाई विश्वकपमा कुल 8 गोलसहित डिएगो म्याराडोना, रुडी बोलर र रिभाल्डोको बराबरीमा पुर्याएका छन्। बेल्जियमले पछिल्लो 3 खेलमा 12 गोल गरिसकेको छ। बेल्जियमको अग्रपंक्ति फर्ममा देखिए पनि स्पेनको डिफेन्सलाई तोड्न सहज भने हुने छैन। लुइस डे ला फुएन्टको प्रशिक्षणमा रहेको स्पेन जारी विश्वकपमा एक गोल पनि नखाने टोली हो। विश्वकपका 5 चोटि खेलमा स्पेनले कुनै पनि गोल बेहोरेको छैन। बेल्जियमले 5 गोल खाइसकेको छ। मिडफिल्डका मुख्य खम्बा रोड्री, पेड्री र डानी ओल्मो तथा युवा स्ट्राइकर लामिन यामाल सम्मिलित 2010को विश्वकप विजेता स्पेनका लागि बेल्जियम विरुद्धको यो खेल आफ्नो नयाँ पुस्ता इतिहास दोहोर्याउन पूर्ण रूपमा तयार छ भनेर प्रमाणित गर्ने अवसर पनि हो। यामाल पूर्ण रूपमा फिट नभए पनि उनले अघिल्ला खेलहरूमा आफूलाई प्रमाणित गरिसकेका छन्। सन् 2010को विश्वविजेता स्पेन सन् 2014मा टोली समचरणबाटै बाहिरिएको थियो भने 2018 र 2022मा अन्तिम सोह्रबाट नै घर फर्किएको थियो। कार्यक्रममा थप कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ जावलाखेल युथ क्लबका स्ट्राइकर उत्सव श्रेष्ठ। यहाँलाई स्वागत छ कार्यक्रम एक्सट्रिम फुटबल फिभरमा।
हस्, नमस्ते।
हजुर, सबैभन्दा पहिला म्याच रिभ्यूतर्फ नै जाउँ। फ्रान्स भर्सेस मोरक्को, यो म्याच चाहिँ एकदमै प्रतिस्पर्धात्मक पनि देखिएको थियो। यसको भन्न यो अब मोरक्कोले चाहिँ अलिकति हामीले जुन खालको एक्सपेक्ट गरेको थियो, अघिल्लो म्याचहरूमा जस्तो खालको पर्फर्मेन्स दिएको थियो, त्यो चाहिँ फ्रान्ससँग चाहिँ दिन सकेन भन्न मिल्छ, अथवा फ्रान्स चाहिँ त्यस्तो टोली हो कि मोरक्कोले जित्न नै नसक्ने खालको थियो, के हो?
हजुर, तपाईँले भन्नुभएको दुवै कुरासँग म एग्री छु होइन, किनभने एउटा चाहिँ जुन हामीले एक्सपेक्ट गरेको थियौँ मोरक्कोबाट त्यो गेम ननिस्केको पनि हो मोरक्कोको थ्रुबाट। त्यो भन्दै गर्दा हिजो क्विक ट्रान्जिसनहरूमा जति इफेक्टिभ हुनुपर्ने मोरक्को, त्यसलाई चाहिँ फ्रान्सको डिफेन्सले न्युट्रलाइज गरेको पनि हो। सो दुवै कुरा हो त्यसमा चाहिँ भन्न चाहन्छु।
हिजो हाफ टाइमसम्म गोलरहित बराबरी, गोलरहित भयोमा टुङ्गिएको थियो खेल। त्यस पछाडि उस्मान डेम्बेले र एम्बापेले एक एक गोल गरेर चाहिँ 2-0को जित दर्ता गराउँदै सेमिफाइनलमा फ्रान्स पुग्न सफल भएको छ। हिजोको खेलमा चाहिँ कुन कुन खेलाडीको प्रदर्शन चाहिँ कस्तो रह्यो, मोरक्कोको कमजोरी चाहिँ कहाँ देख्नुभयो तपाईँले त्यो म्याच एनालाइसिस गर्दा?
सो हिजो मैले अब भनेको प्लेयर एकजना इस्माइल सैबाई होइन, पिएसबीबाट खेल्ने गर्छन्, हाम्रो मोरक्कोको striker, who also scored a goal against Brazil होइन। राम्रो प्रदर्शन थियो मोरक्कोको लागि अरू गेमहरूमा, बट हिजोको गेम इन्जर्ड भएर खेल्न सकेन। सो त्यसले गर्दा पनि एउटा अट्याकिङ थ्रेट कम भएको। अनि मोरक्कोको एज अ होल कुरा गर्नुपर्दा चाहिँ अट्याकिङ थर्डमा नै कमी देख्यो। होल गेममा एउटा मात्र सर्ट अन टार्गेट, त्यही पनि आफ्टर बिङ टु डाउन एउटा फ्री किकको एक सर्ट अन टार्गेट होइन। सो हिजो एकदमै मिनिमल थियो भनौँ न अट्याकिङ थ्रेट। अनि फ्रान्सको भन्दा पनि मोरक्कोको कुरा गर्नुपर्दा मिडफिल्डको चाहिँ एउटा अब बुवाडी, जो चाहिँ मैले एउटा यङ ट्यालेन्ट पनि भने, हिजो चाहिँ अलिकति गेम अलिक बढी क्यारी गर्नु पुग्यो बल, अनि रिलिजहरू पनि अलिक ढिलो भयो जस्तो लाग्यो मोरक्कोको। अरू भन्दै गर्दा ब्राहिम डियाज चाहिँ हिजो ओभरअल गेम चाहिँ उहाँले कन्ट्रोल गरेको फर्स्ट हाफ होइन, कन्ट्रोल गर्दा गर्दा क्यारी गर्दा गर्दा अन्नेसेसरी पोजिसनमा बल लग्ने भन्दा पनि स्ट्राइकिङ पार्टमा चाहिँ अलिक डिफ्रेन्स हुनु पुग्यो भनौँ न ओभरअल।
ओभरअल दुइटै टोलीको गेम हेर्दाखेरि चाहिँ कस्तो लाग्यो तपाईँलाई?
अझ अब फ्रान्सको कुरा गर्नुपर्दा अब 26 मिनट एम्बापेको पेनाल्टी मिस होइन, तर मलाई चाहिँ के लाग्थ्यो भन्दाखेरि अरू टिम भइदिएको भए होइन, पेनाल्टी मिसपछि अलिक डाउन प्ले गर्थ्यो, but France is by far the best team होइन, अहिलेसम्मको बेस्ट कन्टेन्डरै म फ्रान्सलाई भन्न चाहन्छु। अनि एम्बापेले झन् पेनाल्टी मिस गरेपछि मलाई पर्सनल्ली चाहिँ एउटा ब्याङ्गर गोल गर्छ जस्तो पनि लाग्थ्यो। त्यो ब्याङ्गर गोल 60 मिनटमा पुग्यो। एउटा च्याम्पियन is, म भन्न चाहन्छु वर्ल्ड कपको one of the best striker होइन, अल टाइम भन्न चाहन्छु।
एम्बापे।
हजुर, एम्बापे। अनि त्यही पछि अब एउटा लिथल अट्याकको कुरा गरौँ न, 60 मिनटमा फर्स्ट 45 मिनट चाहिँ कम्पेरिटिभली 0-0, तर टोटली अट्याकिङ फेजमा चाहिँ डोमिनेन्स फ्रान्सको। मोरक्कोको चाहिँ सर्ट अन टार्गेटै थिएन भनौँ न, फर्स्ट हाफमा थिँदै थिएन, 3 targets, 3 off target सट्सहरू। सो अब एउटा अट्याकिङ क्लिनिकलनेस र लिथलनेसको कुरा गरौँ न, 60 मिनटमा गोल निकाल्ने बित्तिकै then Dembele scored on the 66 minute होइन। सो फायर पावर राम्रो हो फ्रान्सको होइन, अनि यही डिफ्रेन्स हुनु पुग्यो, स्ट्राइकिङमा नै डिफ्रेन्स हुनु पुग्यो भनौँ न हिजोको गेममा।
यो पेनाल्टी मिसको कुरा चाहिँ अब धेरै जसो यो विश्वकपमा चाहिँ धेरै पेनाल्टीहरू पनि मिस भइरहेको देखिन्छ होइन। यो स्टटर पेनाल्टीमा यो जुन शैली छ नि स्टटर पेनाल्टी, यो चाहिँ अहिले त्याग्ने टाइम आएको हो भन्ने खालको चर्चाहरू पनि भइरहेछ। के लाग्छ यहाँलाई, यहाँ आफै पनि स्ट्राइकर भएको हिसाबले?
अझ यो अब यस्तो छ, अब अर्को एउटा स्टटर पेनाल्टीकै कुरा गर्नुपर्दा नेमार जुनियर होइन, 2-0 डाउन भइसक्यो थियो, हुन त कम प्रेसर होला उहाँलाई पेनाल्टीमा, he scored very good goal versus Norway, त्यही पनि गेम अलमोस्ट नर्वेले जितिसकेको थियो। सो स्टटर पेनाल्टी पनि अब अर्को प्लेयरको कुरा गर्नुपर्दा ब्रुनो फर्नान्डेजले पनि हान्ने गर्छन् stutter penalty. So comparatively stutter penalty र स्टाइलिस पेनाल्टी अलिकति डिफ्रेन्ट हुनसक्छ होइन, तर मलाई चाहिँ if player is confident to take it, stutter penalty matter नगर्ला। तर यो वर्ल्ड कपमा चाहिँ कम्पेरिटिभली धेरै मिस भएको छ होइन। अब हिजोको कुरा गर्नुपर्दा एम्बापेको जुन लेभलको प्लेयर हो, अनक्यारेक्टरिस्टिक पेनाल्टी हान्न पुग्यो भन्न चाहन्छु। अब हुन्छ गेममा, but he redeemed himself, so it's okay भन्न चाहन्छु।
अब आज बेल्जियम भर्सेस स्पेनको गेम हुँदैछ, यो गेम कस्तो होला? यो दुई टोलीको हेड टु हेड हेर्दाखेरि के लाग्छ तपाईँलाई?
हजुर, सो अब अन पेपरको कुरा गर्नुपर्दा Spain obviously the better team होइन, तर यो अन्डर डग भर्सेस फेभरेट्सको गेम होइन, दुइटै राम्रो टिम हो होइन। बेल्जियमलाई हामीले अन्डर डग भन्नु मिल्दैन, 2018मा थर्ड भएको टिम अनि वान अफ the ऱ्याङ्किङ्समा अलवेज बलियो टिम पनि हो। अब कम्पेरिटिभली बेल्जियमको चाहिँ अलि अनलक्की टिम पनि भन्न चाहन्छु म होइन। सो अब बेल्जियमकै कुरा गरौँ न, रुडी गार्सियाको कुरा गरौँ, एउटा वर्ल्ड कपभरिकै एउटा ट्याक्टिकल कोचको पनि रूपमा अब 2-0 डाउन अगेन्स्ट सेनेगल, त्यतिखेर आउट भइदिएको भए अर्को टिम चढ्न सक्थ्यो। सो त्यो फर्स्ट नकआउट गेमकै कुरा गरौँ न, 2-0 भर्सेस सेनेगल, त्यसमा दुईवटा एकदम इन्क्रेडिबल सब डिसिजन भनौँ न, 60 मिनटमै डोकु र डिब्रोइनालाई सब गर्नु पुग्यो and they went on to win the game होइन। अनि त्यो पछि लास्ट गेममा पनि अगेन्स्ट युएसए 4-1को जित हात पार्यो। One of the best games attacking फेजमा हेर्ने हो भने बेल्जियमको त्यतिखेर, त्यसमा पनि के भन्दाखेरि two of the best players एउटा केभिन डिब्रोइना र डोकुलाई बेन्च गर्नु पुग्यो। सो I think आजको गेम पनि अब केही गरी केभिन डिब्रोइना र डोकु बेन्च हुन्छ भन्ने सक हुनुपर्ने कुरा होइन, किनकि अब कुरै गरौँ न, एउटा एकदमै फ्लुइडनेस छ नि अट्याकको लियन्डर ट्रोसार्डको थ्रुबाट पनि। I think डिब्रोइना एउटा यस्तो बेस्ट प्लेमेकर बाहेक पनि अझै बेल्जियमले अझै राम्रो खेले हो कि जस्तो पनि लाग्छ मलाई।
अब स्पेनको बलियो बल पोजिसन शैली विरुद्ध चाहिँ बेल्जियमले चाहिँ कस्तो खालको रणनीति अपनाउनु पर्ला?
अझ अब यस्तो हो, स्पेनको चाहिँ अब अभियसली जुन टिमसँग पनि they have the ability to play with position होइन। अब बेल्जियमसँग नि they will have the better position भन्न चाहन्छु स्पेनको होइन। अब I think low block yeah mid block खेल्ने भन्दा पनि बेल्जियमले चाहिँ I think quick ट्रान्जिसनमै ध्यान दिनुपर्छ होइन। अब पोजिसन हालेर स्पेनले खेल्दाखेरि केही गरी डिफेन्सिभ खेल्नु पुग्यो भने कम्पेरिटिभली गाह्रो हुनसक्छ। सो अल आउट अट्याकै खेल्नुपर्छ भन्न चाहन्छु बेल्जियमले चाहिँ।
दुवै टोलीको चाहिँ कुन खेलाडीहरूले चाहिँ खेलको नतिजा परिवर्तन गर्न सक्लान् जस्तो लाग्छ तपाईँलाई?
हजुर, अब एउटा मेरो अब भेरी फर्स्ट डेदेखि नै एउटा नाम म बेल्जियमको पहिला लिन चाहन्छु, लियान्ड्रो ट्रोसार्ड होइन, जो चाहिँ एक्सपेक्टेड असिस्टमा सबभन्दा अगाडि छन् आफ्टर लियोनल मेसी होइन। सो यो भनेको चाहिँ कतिवटा असिस्ट कम्पेरिटिभ प्रड्युस गर्ने चान्सेसहरू क्रिएट गरेछ। सो बिग चान्सेस क्रिएट गर्ने सबभन्दा धेरै खेलाडी पनि लियान्ड्रो ट्रोसार्ड हो। एउटा अन्डर रेटेड प्लेयरको हिसाबमा I think उहाँले आज गेमको मुहार पनि चेन्ज गर्न सक्छ भन्न चाहन्छु। अनि स्पेनको साइडबाट अभियसली यमाल छ, तर इन्जुरीको कारण ठ्याक्कै वर्ल्ड कपभन्दा अगाडि 2 मन्थ्स इन्जुरीको कारण उहाँले चाहिँ आफ्नो जुन क्यालिबरको गेम देखाउन नसकेको पनि हो। तर I'll back Lamine Yamal for today's game. अनि मिडफिल्डको कुरा गर्नुपर्दा चाहिँ I think Rodri is gonna do a good job स्पेनको लागि।
क्वार्टर फाइनलमा सबैभन्दा बढी अनुभव हुन्छ कि अहिलेको रिसेन्ट फर्मले चाहिँ धेरै म्याटर गर्छ?
अझ अब यसमा दुवै कुरा भन्न चाहन्छु। अब जस्तै कि रोड्रीकै कुरा गर्नु पर्दा चाहिँ he has both होइन, रिसेन्ट फर्म पनि छ, अनुभवी पनि छ। त्यो भन्दै गर्दा he has the better advantage एउटा कुरा। सो तर कम्पेरिजनमा चाहिँ I think form पनि उत्तिकै म्याटर गर्छ, अनुभव पनि उत्तिकै म्याटर गर्छ भन्न चाहन्छु।
अब स्पेनको डिफेन्स चाहिँ एकदमै खतरा पनि देखिएको छैन।
हजुर।
अब यो डिफेन्सलाई चाहिँ बेल्जियमले कसरी तोड्न सक्ला?
हजुर, अब स्पेनको डिफेन्सकै कुरा गर्नुपर्दा 9 गोल्स हानिसकेको छ स्पेनले भने 0 गोल्स अहिलेसम्म कन्सिड होइन। Only team to never this world कपमा चाहिँ कन्सिड नगर्ने एउटा मात्र टिम हो। सो I think goal चाहिँ आज बेल्जियमले डेफिनेटली गर्छ जस्तो लाग्छ स्पेनको लागि। तर त्यसमा फ्याक्टर चाहिँ के छ भन्दाखेरि हाम्रो स्ट्रङ डिफेन्सका पाउ कुबार्सी, जो चाहिँ बार्सिलोनाबाट एउटा एक्सपिरियन्स यङ खेलाडी भनौँ न, 19 इयर ओल्ड, अनि अर्को लापोर्टे पनि छ। अनि हाम्रो दुईवटा लेफ्ट ब्याक र राइट ब्याकको कुरा गर्नुपर्दा क्युक्युरेला लेफ्ट ब्याक अनि राइट ब्याक चाहिँ पेड्रो पोरो होइन। सो अब यिनीहरू चाहिँ अट्याकिङ ट्रान्जिसनमा नभएर पनि दुवै फुल ब्याक डिफेन्सिभमा पनि सेट हुने खालको खेलाडी, ट्र्याक ब्याक गर्न सक्ने खेलाडी। अनि यसमा पनि I think अब डिफेन्सिभमा चाहिँ अर्को अफेन्स र डिफेन्स दुवै भएको एउटा अन्डर रेटेड खेलाडी चाहिँ पेड्रो पोरो। उहाँको रेटिङकै कुरा गर्नुपर्दा किलियन एम्बापे, मेसी र हल्यान्डपछि highest rated player of the World Cup हो। सो आज प्लेयर टु वाच पनि म पेड्रो पोरो भन्न चाहन्छु। अनि स्पेनको ओभरअल डिफेन्सिभ सलिडै छ। यसमा चाहिँ अर्को हेल्प गरेको पेड्री र रोड्रीको डिफेन्सिभ सेट पनि हो भन्न चाहन्छु।
यदि खेल चाहिँ पेनाल्टी सुटआउटमा गएको खण्डमा चाहिँ कुन टोलीले चाहिँ जित्छ जस्तो लाग्छ तपाईँलाई?
सो यो चाहिँ एकदमै भन्न नसक्ने कुरा होइन कम्पेरिटिभली। अब यो चाहिँ I think बेल्जियमले लान्छ जस्तो लाग्छ, एउटा मेन्टल फ्याक्टर भनौँ न, त्यस्तो लाग्छ मलाई चाहिँ।
अब आजको खेलको विजेताले चाहिँ सेमी फाइनलमा चाहिँ कस्तो चुनौती सामना गर्ला?
हजुर, अब डाइरेक्ट भन्नुपर्दा आज गेम जितेपछि अलमोस्ट फाइनल जस्तो गेम खेल्नेछ सेमी फाइनलमा, because by far अहिलेसम्मको बेस्ट कन्टेन्डरै मैले फेरि भने फ्रान्सै हो।
हो।
एउटा एकदमै डिफेन्सिभली र अट्याकिङ एकदमै ओभर पावर टिम भन्न चाहन्छु। अनि मलाई त्यही भन्दै गर्दा एउटा हेर्न मन लाग्ने गेम स्पेन भर्सेस फ्रान्स भनौँ न। पहिला 2025 नेसन्स लिगको सेमी फाइनल पनि फ्रान्स र स्पेन भएको थियो, जसमा चाहिँ स्पेनले 5-4को लिड गरेको थियो। सो त्यसमा चाहिँ I think एउटा ब्याटल चाहिँ मलाई हेर्न मन लागेको ब्याटल चाहिँ किलियन एम्बापे भर्सेस लामिन यमाल हुनसक्छ। त्यो भन्दै गर्दा I think अब बेल्जियम पुग्ने हो भने बेल्जियमको पनि एउटा रिभेन्जको कुरा हुनसक्छ होइन। पहिला 2018 सेमी फाइनलमा बेल्जियम भर्सेस फ्रान्स, फ्रान्सले जितेर सेमी फाइनल जितेर फाइनल पनि जित्नु पुगेछ। अब त्यो चाहिँ बेल्जियमले I think revenge पनि लिन सक्छ। But for me the two teams to watch in the semi final is Spain र फ्रान्सै भन्न चाहन्छु।
अब स्पेन र बेल्जियम मध्ये चाहिँ कसको त्यो बेन्च स्ट्रेन्थ चाहिँ बढी प्रभावकारी देखिन्छ?
सो अब यस्तो छ, बेन्च स्ट्रेन्थकै कुरा गर्नुपर्दा पहिला बेल्जियमकै कुरा गरौँ न। डोकु लास्ट टु गेम्स बेन्च भएको प्लेयर होइन, केभिन डिब्रोइना बेन्च भएको player, Lukaku one of the greatest goal scorer for Belgium पनि बेन्च भएको कुरा। सो कम्पेरिटिभली बेल्जियमको बेन्च पनि नराम्रो होइन, तर इन कम्पेरिजन स्पेनको चाहिँ अझै राम्रो छ भनौँ न बेन्च मेरो हिसाबमा।
अब आजको गेममा प्रशिक्षकको ट्याक्टिकल निर्णय चाहिँ कतिको निर्णायक बन्न सक्ला?
हजुर, आज it's a very tactical battle भन्न चाहन्छु। डेला फुएन्टे र हाम्रो रुडी गार्सियाको एकदम ट्याक्टिकल डिसिजन पनि देख्न सक्छु मैले आज। सो दुवै अब सेटको कुरा गर्नुपर्दा मोरसो बेल्जियमले चाहिँ 4-2-3-1मा खेल्छ होइन। अनि यता स्पेनको कुरा गर्नुपर्दा चाहिँ एउटा सेट फर्मेसन नभएर 4-3-3मा पनि जान सक्छ, 4-1-2-3मा पनि जान सक्छ। 4-3-3 to 4-1-2-3को ट्रान्जिसन चाहिँ जब एउटा तिनवटा मिडबाट एउटा defensive mid Rodri pivot defensive पिभटमा झर्छ। सो कम्पेरिटिभली ट्याक्टिकल गेम पनि आजको राम्रै हुन्छ जस्तो लाग्छ मलाई।
तपाईँको प्रेडिक्सन के छ त आजको गेमको?
स्कोर प्रेडिक्सन आज चाहिँ I think 2-1 स्पेन भन्न चाहन्छु म।
हजुर, 2-1 स्पेन।
हजुर।
अब आइतबार हुने इङ्ल्यान्ड भर्सेस नर्वे बिचको खेल, यो खेल पनि निकै रोमाञ्चक हुने अपेक्षा गरिएको छैन। तपाईँलाई चाहिँ नर्वे र इङ्ल्यान्डमा चाहिँ सपोर्ट गर्नु परेको खण्डमा चाहिँ कुन टिम हो तपाईँको?
हजुर, अब सपोर्ट गर्नु पर्दा म चाहिँ एउटा यस्तो न्युट्रल सिचुएसनहरूमा चाहिँ म जहिले अन्डरडग टिम चुज गर्छु होइन। त्यो माथि अब ब्राजिललाई हराएर आइसकेपछि नर्वेको एउटा स्ट्यान्डर्ड पनि मान्छेले सोचेको भन्दा है। सो अनि यो ऱ्याङ्किङको कुरा गर्नुपर्दा पनि 31st ऱ्याङ्किङबाट 19 ऱ्याङ्किङमा आइसकेछ नर्वे वर्ल्ड कपभित्र नै। सो एउटा स्ट्रङ माइन्डसेटले नै जानेछ। तर त्यो भन्दै गर्दा इङ्ल्यान्ड चाहिँ अभियसली फेभरेट हुनेछ होइन। यसमा ब्याटल चाहिँ अब अभियसली ह्यारी केन र Haaland, two of the lethal striker, अनि मिडमा चाहिँ I think Jude Bellingham र ओडिगार्डको ब्याटल हुनेछ। अनि यसको निर्णायक चाहिँ I think Nusa, जो लास्ट गेममा राम्रो प्रदर्शन पनि भयो, नुसा पनि इफेक्टिभ हुनसक्छ अगेन्स्ट 1v1 isolation भन्न चाहन्छु।
अब इङ्ल्यान्ड यो अब ब्राजिललाई हराएको त्यो आत्मविश्वास चाहिँ इङ्ल्यान्ड विरुद्ध पनि नर्वेले कायम राख्न सक्ला?
हजुर, अब डेफिनेटली सक्ला, किनकि हराएरै आएको पनि हो होइन, एउटा one of the strongest power house। अब के हुन्छ भन्दा मेन्टल फ्याक्टर पनि धेरै हुन्छ। 5 टाइम्स वर्ल्ड च्याम्पियनलाई हराउने बित्तिकै अलमोस्ट सरियल, हजुर सरियल पनि फिल गरेको छ।
त्यो बेग्लै खालको कन्फिडेन्स हुन्छ।
सो एकदमै हाई मोरलले खेल्नेछ। अब यहाँसम्म पुग्नु नै नर्वेको लागि ठुलो कुरा हो। सो अल आउट खेल्नेछ, धेरै कम्पेरिटिभली प्रेसर लिएर खेल्ने छैन। सो इङ्ल्यान्डलाई जति प्रेसर हुन्छ गोल नहानेसम्म, नर्वेलाई पनि त्यति नै प्रेसर हुन्छ कम्पेरिजनमा।
अब इङ्ल्यान्डको आक्रमण र नर्वेको काउन्टर अट्याकमध्ये कुन प्रभावकारी हुने सम्भावना बढी देखिन्छ?
हजुर, सो काउन्टर अट्याकिङमा चाहिँ I think overall attacking हेर्ने हो भने चाहिँ England a lot more superior भन्न चाहन्छु म चाहिँ नर्वेभन्दा।
इङ्ल्यान्ड र नर्वेको प्लेयर्स टु वाच राख्नुपर्दा तपाईँले हालान्ड र ह्यारी केनलाई नै राख्नुभएछ।
हजुर, हल्यान्ड, ह्यारी केन अनि मिडफिल्डमा जुड बेलिङह्याम र मार्टिन ओडिगार्ड। अझै म चाहिँ एउटा भन्ने कुरा चाहिँ आज जुड बेलिङह्यामले चाहिँ डेफिनेटली स्कोर गर्छ भन्न चाहन्छु। त्यही भन्दा नुसा लेफ्ट विङ्गर, उहाँले पनि अब फुल ब्याकहरूलाई पेनेट्रेट गरेर 1v1 आइसोलेसनमा राम्रो गर्छ भन्न चाहन्छु।
अब नर्वेका स्टार खेलाडीले चाहिँ इङ्ल्यान्डको रक्षा पङ्क्तिलाई कतिको दबाब दिन सक्लान् जस्तो लाग्छ?
हजुर, सो अब ब्याक एन्ड फोर्थ खेल्ने हो भने चाहिँ डेफिनेटली नर्वेको राम्रै गेम होला आज। तर कन्सिड नगरेर डिफेन्सिभ टु मिड गरेर लो ब्लक खेल्यो भने चाहिँ कम्पेरिजनमा आज गाह्रो हुनेछ नर्वेलाई।
आइतबार हुँदैछ यो गेम चाहिँ।
हजुर, ए सही, सन्डे हुनेछ।
हजुर। अब इङ्ल्यान्डले नर्वेको गति र शारीरिक खेललाई चाहिँ रोक्न के गर्नु पर्ला?
हजुर, फेरि एकचोटि।
इङ्ल्यान्डले चाहिँ नर्वेको गति र शारीरिक खेललाई रोक्न चाहिँ के गर्नु पर्ला?
हजुर, अब इङ्ल्यान्ड चाहिँ कम्पेरिटिभली डिफेन्सिभ ट्रान्जिसनमा not the best team, तर not the worst पनि होइन। सो आफ्नो यो थ्रु आउट the group स्टेजभन्दा पनि अझै पछिको गेमहरूमा, नकआउट गेमहरूमा जस्तो गेम खेल्यो त्यही नर्मल गेमै खेल्यो भने it wouldn't be too difficult भन्न चाहन्छु। डेक्लेन राइसले अभियसली पिभटको रोल पनि डिफेन्सिभ मिडमा कभर गर्छ। सो त्यति गाह्रो नहोला कम्पेरिजनमा। नर्वेको अट्याक नै अझै कम्पेरिटिभली गाह्रो हुन्छ भन्न चाहन्छु।
यो क्वार्टर फाइनलमा कुन टोलीको मिडफिल्डको भूमिका चाहिँ सबैभन्दा निर्णायक हुनेछ?
मिडफिल्ड प्लेयरको अब यस्तो छ, यसमा चाहिँ अन पेपर र अब हामीले नर्मली गर्दाखेरि जुड बेलिङह्याम र डेक्लेन राइसको डुओ पनि राम्रो छ। तर I think ओडिगार्डले जसरी टेम्पो कन्ट्रोल गरेको छ भर्सेस ब्राजिल पनि होइन, I think it's a 50-50 game। तर अलिकति I think इङ्ल्यान्डसँग अप्पर ह्यान्ड छ भनौँ न यसमा चाहिँ।
अब अहिलेसम्मको गेम सकिँदाखेरि गोल्डन बुटको रोमाञ्चक दौड पनि भएको छ होइन?
हजुर।
यसमा अलिकति थोरै रोचक तथ्याङ्क पनि रहेको छ।
हजुर
यसमा चाहिँ अब किलियन एम्बापे फ्रान्सबाट 8 गोल 3 असिस्ट 6 खेल, समग्र विश्वकप गोल चाहिँ 20 पुगेको रहेछ एम्बापेको। अनि सेकेन्डमा लियोनल मेस्सी अर्जेन्टिनाबाट 8 गोल 1 असिस्ट 5 खेल, समग्र विश्वकप गोल चाहिँ 21 रहेको छ। एर्लिङ हालान्डको नर्वेबाट 7 गोल 2 असिस्ट 5 खेल, ह्यारी केन इङ्ल्यान्डबाट 6 गोल। अब यो सरसर्ती हेर्दा अहिलेसम्मको हेर्दाखेरि चाहिँ गोल्डन बुटको यो दौडमा चाहिँ एम्बापे नै अगाडि रहेछ नै। हुन त अब नर्वे र अर्जेन्टिनाले अझै गेम खेल्न बाँकी नै छ, त्यस पछाडि फेरि अगाडि पछाडि त हुन्छ नै होला। तपाईँलाई के लाग्छ यति यो 5जना प्लेयरमा चाहिँ कसले जित्ला यसपालिको गोल्डन बुट?
हजुर, सो मलाई चाहिँ अब यो क्लियर फेभरेट चाहिँ अझै पनि किलियन एम्बापे नै लागेछ। मैले हिजोको गोलभन्दा अगाडि पनि यो भनेको थिएँ, he's the most in-form striker होइन। अब मेसीको कुरा गर्नुपर्दा उहाँले चाहिँ not only गोल्सबाट बट क्रिएटिङ चान्सतिर पनि धेरै ध्यान दिन्छ होइन। सो ओभरअल हेर्नुपर्दा एउटा स्ट्रङ पोइन्ट चाहिँ किलियन एम्बापेको, is the best player on the best team होइन। सो त्यसैले गर्दाखेरि किलियन एम्बापेले यसपालि गोल्डेन बुट लान धेरै सम्भावना छ। तर आजको गेममा एर्लिङ हल्यान्डले गोल हान्ने हो भने he's definitely up there भन्न चाहन्छु।
हजुर, अब दर्शकवृन्द, कार्यक्रममा अब भने पालो भएको छ प्लेयर्स टु वाचको, जसमा हामीले आजको खेलको प्लेयर्स टु वाचमा राखेका छौँ स्पेनबाट लामिन यामाल र बेल्जियमबाट रोमेलु लुकाकु। कार्यक्रममा अन्य विषयहरू पनि बाँकी नै छन्। अहिले भने कार्यक्रम एक्सट्रिम फुटबल फिभरमा पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम एक्सट्रिम फुटबल फिभरमा। आजको कार्यक्रममा हामीसँग कुराकानी गर्नका लागि हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ जावलाखेल युथ क्लबका स्ट्राइकर उत्सव श्रेष्ठ। यहाँलाई पुनः स्वागत छ कार्यक्रम एक्सट्रिम फुटबल फिभरमा।
हजुर, धन्यवाद।
अब विश्वकपका लगभग खेलहरू सकिँदै गएका छन् होइन?
हजुर
अब बाँकी खेल एकदमै एक्साइटिङ र एकदमै त्यो कम्पिटेटिभ पनि हुँदै गइरहेको छ।
हजुर।
अब बाँकी रहेको खेलहरूमा चाहिँ अब सेमी फाइनल पुग्ने टोलीहरूको टुङ्गो लागिरहेको स्थिति रहेको छ। यो गेममा चाहिँ अलिकति बढी खतरा कम्पिटेटिभ हुने खालको गेम चाहिँ तपाईँलाई कुन लागेको छ?
सो अब क्वार्टर फाइनल्सकै कुरा गर्नुपर्दा मोस्ट कम्पिटेटिभ गेम चाहिँ अब स्पेन र बेल्जियमकै हुनेछ होइन, टु टप टियर टिम्स भन्न चाहन्छु। सो I think स्पेन र बेल्जियम पनि हो। अनि अहिले हुन खासमा कुरा गर्ने हो भने रिसेन्ट टाइम्समा अलिकति स्विजरल्यान्डको गेम खस्केको जस्तो देखे पनि they are very solid team. So Argentina र स्विजरल्यान्डको पनि हेर्ने लायकै हुनेछ। अनि नर्वे र इङ्ल्यान्डको पनि coming from a 2-0 win भनौँ न ब्राजिलसँग, दुवैलाई राम्रो गेम प्रदर्शन गर्ने भन्ने आशा गरेको छु। सो अल थ्री गेम चाहिँ भन्न चाहन्छु म अब क्वार्टर फाइनल्सको चाहिँ।
कुनै पनि नछुटाइ हेर्नेवाला हुनुहुन्छ कि के छ तपाईँको?
हजुर, डेफिनेटली कुनै पनि छुटाउँदिनँ म यिनीहरूमा गेम चाहिँ होइन। स्पेसल्ली अब टाइमिङ जस्तो भए पनि हेर्नै पर्ने गेमहरू हो यो, 4 वर्षमा एकचोटि आउने। त्यसपछि त्यही पनि अब स्पेन भर्सेस बेल्जियम एउटा हेर्नै पर्ने गेम, एउटा इन्टरनेसनल स्ट्यान्डर्डको हिसाबमा यो एकदमै राम्रो र इभनली पोइज हुन्छ आजको गेम भन्ने आशा गरेछु।
अहिलेसम्म हेरे मध्येमा चाहिँ सबैभन्दा अलिक धेरै तपाईँले मजाले इन्जोय गरेको गेम चाहिँ कुन थियो, कुन लाग्यो?
यसमा चाहिँ I think बेल्जियमको त्यो नकआउट गेमहरू सबै it's been excellent भन्न चाहन्छु होइन। अब यसमा रुडी गार्सियाको इम्प्लिमेन्टेसन भन्ने कि प्लेयर्सहरूको एउटा सर्टेन एक्स्ट्रा एफर्ट भनौँ न, बेल्जियम चाहिँ अट्याकिङ फेजमा चाहिँ इन्जोएबल टिम भएको छ भन्न चाहन्छु। अब स्पेन र फ्रान्स गर्नुको कुरा गर्नुपर्दा चाहिँ I kind of expected them to do well, so Belgium भन्न चाहन्छु म चाहिँ।
अहिलेसम्मको खेलमा चाहिँ अब नकआउट चरणबाटै बाहिरिने टोलीहरूमा पनि प्रशिक्षकको रणनीति नराम्रो भएको कारणले गर्दा पनि खेल हार्न पुग्यो भन्ने कुराहरू पनि आइरहेको छ। तपाईँलाई कुन टोली चाहिँ लाग्यो कि यो अलिकति कोचले चाहिँ राम्रो डिसिजन लिएको खण्डमा चाहिँ यो टोली चाहिँ नकआउटबाट बाहिरिनु पर्दैन थियो, क्वार्टर फाइनलसम्म पुग्ने टोली यो थियो है भन्ने खालको कुनै छ?
अब यसमा म चाहिँ एउटा एकदमै अलिकति कुरा गर्नुपर्दा अब जस्तै कि ग्रुप स्टेजमै आउट भएको टिम जस्तै कि ट्युनिसिया, अब यसमा चाहिँ म्यानेजरहरूलाई कम्पेरिटिभली धेरै प्रेसर हुन्छ होइन। अब जस्तै कि ट्युनिसियाकै म्यानेजरको कुरा गरौँ न, after the very first game world कपको हार्नु ग्रुप स्टेजको गेम हार्ने बित्तिकै he was स्याक्ड होइन। सो एउटा प्रेसर पनि छ। अब अर्को जापानको कुरा गर्नुपर्दा यो चाहिँ एउटा एकदमै कन्ट्रोभर्सियल कुरा पनि हुनसक्छ, तर Japan versus Brazil I think 1-0 up भएपछि जसरी वान गोलपछि टोटली नै डिफेन्सिभ लो ब्लकमा खेल्यो नि, त्यो एउटा रङ डिसिजन हो जस्तो पनि लाग्छ मलाई। किनकि होल 55-60 मिनट हामीले एनी टिम होइन, जस्तो टिमसँग पनि डिफेन्ड गऱ्यो भने हामीलाई 60 मिनटै अट्याकिङ आउनेछ। अझ एउटा अट्याकिङमा राम्रो भएको बेल्जियमकै कुरा ए ब्राजिलकै कुरा गर्नुपर्दा लिथलनेस अट्याकमा जस्तै कि ग्याब्रियल मार्टिनेली, भिनिसियस जस्ता क्विक ट्रान्जिसन प्लेयरहरूले जसरी डोमिनेट गर्यो भनौँ न later 20 to 30 minute Japan, त्यो चाहिँ I think जापानले इभनली अब वान गोलको लिडमा पनि सर्टेन अट्याक खेले हुन्थ्यो जस्तो लाग्छ। अझै 1-1 क्यासेमिरोले गोल गरेपछि जापानले चाहिँ कम्पेरिटिभली अट्याकिङ अलिकतिमा ध्यान दिनुपर्ने हो कि जस्तो लाग्छ। अनि यसमा चाहिँ एउटा जापानको चाहिँ के रेकर्ड छ भन्दाखेरि हुन त एउटा पावर हाउस टिममा लास्ट वर्ल्ड कपमा पनि जितेकै हो, तर एउटा सकिङ कुरा पनि हुनसक्छ जापानले चाहिँ वर्ल्ड कपमा अहिलेसम्म एउटा पनि नकआउट गेम जिते होइन, त्यो एउटा सकिङ कुरा हो। सो यो चाहिँ अलि मान्छेले सोचेको भन्दा यो कुरा चाहिँ म अलि जापानले चाहिँ यसरी खेल्नुपर्ने जस्तो मलाई लाग्छ।
सबैभन्दा बढी प्रशिक्षकको पनि रणनीति एकदमै राम्रो देखिएको त्यो टोली चाहिँ कुन लाग्यो तपाईँलाई?
सो यसमा चाहिँ I think एउटा चाहिँ स्ट्यान्ड आउट नामै हो रुडी गार्सिया होइन। रुडी गार्सियाले आज कसरी गेम खेलाउँछ 4-2-3-1 को फर्मेसनमा, त्यो पनि म हेर्न चाहन्छु। अनि आज मलाई के लाग्छ भन्दाखेरि De Bruyne who is the best playmaker in the team होइन, आर्गुएबली बेस्ट प्लेयर पनि हो बेल्जियमको, बेस्ट प्लेयरलाई नै लास्ट टु गेम्समा बाहिर हाल्यो। त आज बाहिर हाल्ने हो भने पनि म सक हुँदिनँ, जस्तो गेम प्रदर्शन गर्यो लास्ट गेम। अनि डिब्रोइना, डोकु अनि रोमेलु लुकाकुको कुरा गरिहालौँ हामीले, प्लेयर्स टु वाच पनि हो डेफिनेटली। तर केटेलेरीलाई अगाडि खेलाएर रोमेलोलाई चाहिँ पछि इम्प्याक्ट प्लेयरको हिसाबमा युज गर्छ जस्तो पनि लाग्छ। सो लास्ट यो नकआउटको गेम हेर्ने हो भने चाहिँ रुडी गार्सिया चाहिँ एउटा स्ट्यान्ड आउट कोच पनि भन्न चाहन्छु। अनि he's been excellent throughout the tournament। अब यही भन्दा गर्दा कोचेसहरूको चाहिँ के छ भन्दाखेरि अब 2-0 डाउन, अब डोकु र हाम्रो डिब्रोइनालाई सब गरेर केही गरी हारेको भए त्यहीँ क्रिटिसाइज पनि हुन्थ्यो कि। सो यो थिन एकदमै कोचको चाहिँ त्यो एकदमै थिन लाइन छ भन्न चाहन्छु। तर थ्रु आउट चाहिँ रुडी गार्सियाको मलाई एकदमै म्यानेजिङ स्किल चाहिँ राम्रो लाग्यो भनौँ।
अब आजको खेलमा विशेष गरी बेल्जियमबाट रोमेलु लुकाकु र यता स्पेनबाट हामीले यामालको कुरा गरिरहँदाखेरि चाहिँ यो दुईवटा प्लेयर चाहिँ कस्तो खालको प्लेयर हुन्, उनीहरूको खेल्ने शैलीको कुरा गर्दा?
हजुर, अब हजुर, अब कम्पेरिजनमा I think Romelu Lukaku चाहिँ एकदमै भाइटल प्लेयर हो होइन, भाइटल प्लेयरै हो। जहिले पनि आफ्नो बेल्जियम, अझै बेल्जियमको कुरा गर्न चाहन्छु, एउटा स्ट्रङ कनेक्सन पनि छ, बेल्जियमको टप स्कोरर पनि हो लुकाकु होइन। सो गोल्डन जेनेरेसनमा भएको बेला पनि 2018मा राम्रो प्रदर्शन थियो लुकाकुको, त्यो हुँदै गर्दा पनि सेमी फाइनलमा फ्रान्ससँग हार्नु पुग्यो। So I think Lukaku is a very prominent player भन्न चाहन्छु बेल्जियमको लागि। अनि यमालको कुरा गर्नुपर्दा चाहिँ आज चाहिँ राम्रो गेम देखाउनेछ, किनकि 1v1 आइसोलेसनकै कुरा गर्नुपर्दा जुन विङमा खेल्ने गर्छ त्यो फुल ब्याक चाहिँ ली डी कुपरले कभर गर्नु पुग्छ होइन। So I think 1v1 isolation चाहिँ लामिन यमालले आज गेम देखाउँछ कि भन्न चाहन्छु। अनि त्यही साइडमा I think Yuri टिलेम्यान्स जो चाहिँ बेल्जियमको क्याप्टेन पनि हो, उहाँले चाहिँ त्यही लेफ्ट मिड पोजिसन जुन खेल्नुहुन्छ ट्र्याक ब्याक गरेर अझै कभर गर्नुपर्छ कि लामिनलाई 1v1 सिचुएसनमा धेरै कम छोड्ला जस्तो लागिरहेछ मलाई आज।
अब यति बेला चाहिँ यो सेट पिसबाट गोल गर्ने प्रवृत्ति अलिक धेरै बढिरहेको छ भनेर भनिन्छ होइन, खासमा किन बढ्यो होला जस्तो के लाग्छ तपाईँलाई?
हजुर, अब यो अहिले जस्तै कि टेक्निकल र ट्याक्टिकल फुटबल चाहिँ कम्पेरिटिभली यो वर्ल्ड कपमा अझै हायर छ। अनि फ्री किककै कुरा गर्नुपर्दा पनि एकदम ट्याक्टिकल र टेक्निकल कुरा हुन्छ। एउटा अब हामीले सेसन प्र्याक्टिस सेसनहरूबाट पनि सर्टेन लेआउटहरू डिजाइनहरू हामीले क्रिएट गर्न सक्छ गेममा होइन, त्यो गर्दा पनि हो। अनि रिसेन्ट टाइममा एकदम इफेक्टिभ भएको पनि हो। अब मैले लास्ट टाइम पनि कुरा गरिहालेँ आर्सेनलको होइन, 60 to 70% of the goal उहाँहरूको सेट पिसेसहरूबाट हुन्छ, कर्नर भनौँ कि फ्री किकबाट। So they have mastered it होइन। अब यसमा चाहिँ एउटा प्लेयर चाहिँ आर्सेनल र बेल्जियममा भएको प्लेयरै भनौँ न, लियान्ड्रो ट्रोसार्ड, त्यो पनि सर्टेनली युज गर्ने छ कि जस्तो लाग्छ। सो त्यही भन्न चाहन्छु फ्री किकको चाहिँ अलिक टेक्निकल र ट्याक्टिकल फुटबल धेरै भएर फ्री किकहरू र सेट पिसेसहरूको इन जेनरल युज चाहिँ अलिक बढी बढी भएको हो जस्तो लाग्छ मलाई।
अब अहिले एम्बापे र हालान्ड बिचको चर्चा निकै चलिरहेको छ यति बेला। यो दुईटा प्लेयरको खेल्ने शैलीको कुरा गर्दा उनीहरूलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ, तपाईँ आफै प्लेयर भएको हिसाबले पनि?
हजुर, यो चाहिँ मैले लास्ट टाइम पनि कम्पेरिजन गरिसकेको। I think overall हेर्ने हो भने Mbappe is a better player होइन, तर स्ट्राइकिङको कुरा गर्नुपर्दा Erling Haaland is a better finisher भन्न चाहन्छु दुइटामा। अनि एम्बापेको कुरा गर्नुपर्दा चाहिँ एम्बापेले गोल क्रिएट गर्न सक्छ आफूलाई होइन, तर बलमा चाहिँ इन कम्पेरिजन बलमा बक्स फाल्ने हो भने चाहिँ मोर लिथल फिनिसर र क्लिनिकल फिनिसर चाहिँ एर्लिङ हल्यान्ड भन्न चाहन्छु। अझ एरियल थ्रेट्स र एरियल थ्रेट र फिजिक्यालिटीको प्रपर युज गर्ने प्लेयर चाहिँ हल्यान्ड हो। सो I think यसमा बेटर प्लेयर चाहिँ बेटर प्लेयर चाहिँ किलियन एम्बापे भए पनि मोर लिथल स्ट्राइकर चाहिँ म एर्लिङ हल्यान्डलाई दिन चाहन्छु।
अब यो फाइनलको गेम जे होस् आइपुग्ने चरणमै छन् होइन, अब फाइनलमा चाहिँ कुन दुई टोली बिच चाहिँ प्रतिस्पर्धा होस् भन्ने लागेको छ तपाईँलाई?
सो मैले हेर्न चाहेको चाहिँ अर्जेन्टिना भर्सेस स्पेन हो होइन।
हजुर।
It's such a good game to watch in a final होइन। तर कम्पेरिजनमा यसो हेर्दाखेरि सेमी फाइनलमा अब आजको गेम पनि बाँकी छ, Spain versus Belgium. So semi final to watch चाहिँ फ्रान्स भर्सेस स्पेन हुनसक्छ, आज स्पेनले केही गरी जित्यो भने कम्पेरिजनमा। सो मेरो हेर्न मन लाग्ने फाइनल चाहिँ Spain versus Argentina, but likely final चाहिँ फ्रान्स भर्सेस अर्जेन्टिना भन्न चाहन्छु।
अब हामी कार्यक्रमको लगभग अन्त्यमा आएको छौँ। अन्त्यमा एउटा ऱ्यापिड फायर सेगमेन्ट पनि रहेको छ मसँग। तपाईँले एक शब्दमा एन्सर भन्दा हुन्छ है।
हजुर,
तपाईँलाई अहिलेसम्मको गेममा अब उत्कृष्ट लागेको त्यो गोल, तपाईँले वर्ल्ड कप हेरे मध्येमै तपाईँलाई एउटा हुन्छ नि मेमोरेबल टाइपको, त्यो कहिले बिर्सिन नसकिने खालको क्षण कुनै त्यस्तो छ?
यो वर्ल्ड कपमा कि थ्रु आउट सबै?
थ्रु आउट सबै वर्ल्ड कप
सबै भन्दाखेरि अब यसमा चाहिँ भ्यान पर्सीको 2014को हेडर भन्न चाहन्छु भर्सेस स्पेन होइन। स्पेनले 2010मा फाइनल जितेपछि 2014मा कमब्याक 5-1 हान्नु पुग्यो। सो भ्यान पर्सीको हेडर भन्न चाहन्छु।
अहिलेको यो वर्ल्ड कपको चाहिँ?
यो वर्ल्ड कपको चाहिँ अब भेरी रिसेन्ट हिजोकै गेमको कुरा गर्नुपर्दा किलियन एम्बापेले जुन इसा डियोपलाई 1v1 गरेर जुन फेक गरेर हानेको थियो, that's a good goal भन्न चाहन्छु।
तपाईँको नजरमा अहिलेसम्मको उत्कृष्ट प्रशिक्षक हो?
Rudi Garcia stand out.
उत्कृष्ट गोलकिपर?
Thibaut Courtois.
सबैभन्दा ठुलो अपसेट?
हजुर, ठुलो Norway versus Brazil, Brazil out भएको।
सबैभन्दा ठुलो upset ब्राजिलले जित्नुपर्छ भन्ने लागेको थियो।
हजुर, अब अन्डरडग भएर नर्वेले पनि कम्पेरिटिभली हुन्छ नि, फेभरेट नभएर छिरेपछि I think definitely Brazil जित्नुपर्ने। So that's a big upset भन्न चाहन्छु।
सबैभन्दा रोमाञ्चक खेल?
रोमाञ्चक खेल चाहिँ अहिले भन्दा पनि हुने खेल चाहिँ सेमी फाइनलमा भयो भने फ्रान्स भर्सेस स्पेन भन्न चाहन्छु। यो चाहिँ।
गोल्डन बुट जित्ने खेलाडी?
गोल्डन बुट चाहिँ Kylian Mbappe.
Golden ball?
Golden ball Lionel Messi.
Golden glove?
Golden glove चाहिँ I think two players, Unai Simon र थिबाउट कर्टवा।
उपाधि जित्ने टोली?
सो ओभरअल हेर्नुपर्दा फ्रान्सै भन्न चाहन्छु यसमा।
आफ्नो फेभरेट भन्दा पनि सम्भावना भएको हिसाबले भन्नु।
हजुर, अब बेस्ट अड्स भनौँ न अहिलेसम्मको गेम हेर्दाखेरि, अब अनबायस ओपिनियन भन्दाखेरि France is the best team होइन। सो अहिलेसम्म चाहिँ स्ट्रङ चाहिँ फ्रान्सै भन्न चाहन्छु भनौँ न, फेभरेट्स।
अब हामी कार्यक्रमको लगभग अन्त्यमा छौँ, अन्त्यमा केही भन्न चाहनुहुन्छ?
हजुर, अन्त्यमा अब त्यही फुटबलकै कुरा गर्नुपर्दा it's been quite a journey होइन। अब वर्ल्ड कपमा पनि राम्रो भइरहेछ, अब अझै छुट्याउँदै नमिल्ने गेमहरू आउँदैछ। सो सबैले मिलेर हेरौँ भन्न चाहन्छु।
दर्शकवृन्द, कार्यक्रम एक्सट्रिम फुटबल फिभरमा अब भने पालो भएको छ एक्सट्रिम क्विज अफ the डेको, जसमा तपाईँहरूले स्पेन भर्सेस बेल्जियमको खेलको नतिजा चाहिँ प्रेडिक्ट गरेर न्यूज 24 टेलिभिजनको फेसबुक पेजमा गएर लाइक, कमेन्ट र सेयर गर्न सक्नुहुनेछ। हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you, thank you for having me.
दर्शकवृन्द, कार्यक्रम एक्सट्रिम फुटबल फिभरको निर्धारित समय सकिएको छ। अहिलेलाई भने बिदा दिनुहोस्। नमस्ते।
Extreme Football Fever title sponsor Extreme Energy Drink.